सामानहरू सबै भारतमै जानुपर्छ, विद्यार्थीहरू भारतकै पढ्न आउँछन्।
तपाईँलाई पनि भारतबाट परिचालित भन्छन् के मान्छेले?
बाबा मेरो घरै बोर्डर भारतको बोर्डरमा छ, त्यो होइन क्या। मलाई भारतको सहयोग, चाइनाको सहयोग चाहिँदैन। राष्ट्र संस्था स्थापना हुन र हिन्दू राष्ट्र जोगाउनको लागि र यो देश जोगाउनको लागि त नि नेपालीको सहयोग चाहिन्छ, नेपालीहरूको सहयोग चाहिन्छ। नेपालीहरूको देश हो कि होइन?
नेपालीहरू त दाइ यहाँ बालेनको ओलीका हेर्नुमा जनकपुरमा हानाहान, दमकमा हानाहान।
त्यो त्यस्तो हो। नेपाली बिकिसके। नेपाली एउटा कुरो मैले अस्ति भनिनँ, नेपालीले कोनि के खान थाले, त्यसले गर्दाखेरि नि नेपालीलाई अब के भन्ने। ल
भाइ
दुर्गा प्रसाई आजसम्म भारतले सहयोग नगर्दा पनि राष्ट्र संस्था अवस्थै छैन।
तपाईँ जानुहुन्छ क्या पटक पटक भारत?
होइन होइन, ए बाबा मेरो भाइ, म अरू जस्तो होइन नि त, मेरो त व्यापार छ, मेरो त सबै कुरा भारतबाटै ल्याउनुपर्छ, इक्विपमेन्ट, हस्पिटल इक्विपमेन्टदेखि लिएर सबै। राष्ट्र बचाउने,
अँ
जो देश बचाउने,
अँ
किराँत बौद्ध सहितका हिन्दू वैदिक सनातन हिन्दू धर्म मान्नेहरू, सनातन धर्म मान्नेहरू, यो सबैको माहौल हो यो, मेरो भन्दा पनि, किनभने आजको आवश्यकता हो यो भनेको
हजुर। अँ तर आज त तपाईँको जताततै क्रेज देखिन्छ नि।
होइन। त्यो क्रेज भन्नाले पनि यो आवश्यकताले जन्माएको माहौल हो यो क्रेज भनेको, आवश्यकताले जन्माएको, मैले होइन। नेताहरूको अकर्मण्यता होइन, अनि विदेशी चलखेल, भूराजनीतिक परिस्थिति, त्यो सबैले गर्दाखेरि अब मैले अघि पनि भने, हिजो पनि भनिरहेको छु, अब एउटै चिज यस्तो छ कि वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था चाहिँ नेपाली जनता र नेपालको र दुइटै उदाउँदै गरेका छिमेकी मुलुक भारत र चाइनाको छहारी बन्ने र ढाल बन्ने हुन्छ नि, त्यो बन्ने चाहिँ एउटा प्रबल सम्भावना गरेर गएको छ।
हजुर। उम्, उम्,
र यो देशमा वैदिक सनातन हिन्दू अधिराज्य कायम भएन र राज संस्था स्थापना भएन भने नेपाल पनि रहँदैन, नेपाली पनि रहँदैनन् र चाइना र भारतको सबैभन्दा ठुलो हालत हुन्छ। भोलि भारतका प्रधानमन्त्रीलाई मडुरो जस्तो उठाएर लान्छन्, चाइनाको सी जिनपिङको पनि हालत त्यही हुन्छ, यिनीहरू अघि बढ्न सक्दैनन्।
अँ,
त्यसले गर्दाखेरि यो देश भनेको कस्तो छ भने भूराजनीतिक मान्छेले कस्तो कस्तो कुरा गर्छन् होइन, तर यो देश भनेको चाहिँ यस्तो ठाउँमा छ।
उम्,
आज बङ्गलादेश कसको हातमा छ?
उम्,
बङ्गलादेश कसको हातमा छ? मालदिप्स कसको हातमा छ? बर्मा कसको हातमा छ? पाकिस्तान कसको हातमा छ? भारतलाई त चारैतिरबाट घेरिसक्यो नि होइन।
हो
अब एउटा नेपाल पनि, यो जुन अहिले नेपाललाई पनि घेर्नलाई मान्छे नै चाहिँदैन नि त, कुइरे नै चाहिने होइन नि त, अमेरिका नै चाहिँदैन नि, युरोपियनको चाहिँदैन नि त, सेतो छाला भएको मान्छे चाहिँदैन नि, कालो दारीमा आइसक्यो त मान्छेहरू, कालो टोपी लगाएर दौरा सुरुवाल नेपाली लाउने, भित्रको कुरा चाहिँ उनीहरूको बोल्ने भएपछि सकिएन।
हो। निर्वाचन अगाडि नै प्रधानमन्त्री तोकिएको छ।
भोलि पूर्व राजा जनकपुर जाँदैछन्, तपाईँ यहाँ पूर्व राजाको फोटोसहित राखेर र्याली लिएर राष्ट्रिय झन्डासहित आउनु भएको छ, उद्देश्य के हो यहाँ भक्तपुर आउनुको आज?
होइन होइन, पूर्व राजाको भोलि जनकपुर, उहाँ भोलि होइन पर्सि 12 गते जनकपुर माता सीताको बिहा भएको ठाउँ, जन्मभूमि र भगवान् रामचन्द्रको बिहा भएको ठाउँमा गएर उहाँ चाहिँ नि होम गर्नुहुँदैछ होइन। त्यो पूर्व सन्ध्यामा पनि हामीले मान्छेहरू चाहिँ नि त्यहाँ नागरिकहरू जम्मा हुन्, राजाको स्वागत गरौँ भन्ने मात्रै हो, अरू त्यसमा केही छैन।
जस्तो नि तपाईँले अहिले भर्खरै यो चाइना र भारतको कुरा ल्याउनु भयो, अब नेपालमा आन्दोलन गर्दा गर्दा थाके पछाडि अब भूरान्तिको प्रभावले चाहिँ राष्ट्र संस्था ल्याइदेला भन्ने तपाईँहरूलाई अपेक्षा लागेको छैन?
होइन होइन, त्यस्तो होइन, आवश्यकताले ल्याउँदैछ नि। अब तपाईँलाई म एउटा कुरो भनौँ, त्यति मात्रै होइन, यो नेपालमा भएका दल छन् नि, दल, यी पुराना दल, यिनीहरूलाई हिजो तिनीहरूले नै युज गरे, हिजो तिनीहरूले नै युज गरिसकेपछि अब के भयो भन्दाखेरि नि तिनीहरूको काम सकियो, अब नयाँ ल्याउँदैछन् नि, बल्ल बुझे यिनीहरूले। यी सबैलाई
तर तपाईँलाई एउटा प्रश्न क्या, तपाईँहरू अरू दलहरूलाई चाहिँ विदेशीका दलाल भन्ने, अहिलेकै सरकार पनि पश्चिमाको डिजाइनमा चलाएको छ, पश्चिमा गतिविधि हाबी भयो भन्ने नेपालमा, तर तपाईँहरू चाहिँ राज संस्था चाहिँ भारत र चाइनाले यहाँ अलिकति पहल गरिदियो भने आउला भनेर चाहिँ भारत र चाइनाको भर पर्ने, तपाईँहरू र उनीहरूमा के फरक अनि त्यसो भए?
होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, होइन, भारत र चाइनाको पहल गरे होइन होइन, दुर्गा प्रसाई आजसम्म भारतले सहयोग नगर्दा पनि राष्ट्र संस्था अवस्थै छैन।
तपाईँ जानुहुन्छ क्या पटक पटक भारत?
होइन होइन, ए बाबा मेरो भाइ, म अरू जस्तो होइन नि त, मेरो त व्यापार छ, मेरो त सबै कुरा भारतबाटै ल्याउनुपर्छ, इक्विपमेन्ट, हस्पिटल इक्विपमेन्टदेखि लिएर सामानहरू सबै भारतमै जानुपर्छ। विद्यार्थीहरू भारतकै पढ्न आउँछन्।
तपाईँलाई पनि भारतबाट परिचालित भन्छन् के मान्छेले?
बाबा मेरो घरै बोर्डर भारतको बोर्डरमा छ, त्यो होइन क्या। मलाई भारतको सहयोग, चाइनाको सहयोग चाहिँदैन। राज संस्था स्थापना हुन र हिन्दू राष्ट्र जोगाउनको लागि र यो देश जोगाउनको लागि त नि नेपालीको सहयोग चाहिन्छ, नेपालीहरूको सहयोग चाहिन्छ। नेपालीहरूको देश हो कि होइन?
नेपालीहरू त दाइ यहाँ बालेन कोही ओलीका हेर्नुमा जनकपुरमा हानाहान, दमकमा हानाहान।
त्यो त्यस्तो हो। नेपाली बिकिसके। नेपाली एउटा कुरो मैले अस्ति भनिनँ, नेपालीले कोनि के खान थाले, त्यसले गर्दाखेरि नि नेपालीलाई अब के भन्ने। ल।
ताक्ने र हत्या गर्ने अपराधीहरूलाई चुनाव लड्नको लागि यो सरकारले वातावरण बनाइदिएको छ। म यो सरकारलाई भन्न चाहन्छु, केपी शर्मा ओलीका गुलामी गरेर, प्रचण्डका गुलामी गरेर तिमीहरू शासन सत्ता चलाउने आँट गरेका छौ भने त्यो कदापि त्याग्दैनौ, किनभने यो देशमा वीर गोर्खाली पनि बसेका छन्। यो देशमा नेपाली बसेका छन्। नेपालीहरूले लेखेको इतिहास विश्वभरि हरेक युनिभर्सिटीमा पढाइन्छ। र फेरि अहिले कोट पर्व पनि सम्झाउन म चाहन्छु, यहाँका भण्डारखाल पर्व पनि सम्झाउन चाहन्छु। फेरि यो देशमा अहिले यस्तो खाले पर्व नेपाली जनता मनाउन तयार छन्। त्यो पर्वमा हत्याराहरूको हत्या गरेर देशको नयाँ इतिहास लेखिनेछ र त्यो इतिहास हाम्रो आउने पुस्ताहरूले याद गर्नेछन् र सम्झिनेछन् कि हो साँच्चीकै मेरो देशमा त्यस्ता पुस्ताहरू जन्मेका थिए जसले मेरो देशको रक्षा गर्यो, जसले यो देशको विदेशीहरूको दलालबाट मुक्त बनायो। त्यो म सम्झाउन चाहन्छु। अहिलेका दलाल शासकहरूलाई म के भन्न चाहन्छु भने, हेर, अबको लडाइँ भनेको यो देशको आमाको रगत खानेका विरुद्धमा र दुध खानेका विरुद्धमा हुन्छ। हामी दुध खाएर यो देशको रक्षा गर्नेवाला छौँ र रगत खाने यी नरपिशाचहरूलाई अब हामी त कुनै पनि हालतमा छोड्नेवाला छैनौँ। साथीहरू हेर्नुहोस्, नेपाली जनताले लेखेको इतिहास फेरि पढाउनुपर्छ। तपाईँ हामी साधारण पुस्ताका हामी सन्तति होइनौँ। हाम्रा वीर पुरुषहरूले कति दुःख गरेर आर्जेको यो मुलुक हो, कति सङ्घर्ष गरेर आर्जेको यो मुलुक हो। त्यो सम्झ्यौँ, हाम्रा वीरहरूलाई सम्झ्यौँ कि मेरो देश भन्दै गर्दाखेरि आज हजारौँको सङ्ख्यामा बलिदानी दिएका थिए मेरा वीरहरूको रगत खेर जान दिने छैन। साथीहरू, अबको दिनमा साँच्चीकै सङ्ग्राम नेपाली जनताले सुरु गर्नेवाला छन् र त्यो सङ्ग्राम नेपाली जनताले जित्नेवाला छन्। यो चुनाव कदापि हुन्न। म यो चुनाव बहिष्कार गर्न सम्पूर्ण नेपाली जनता, यो चुनाव भयो भने विदेशीहरूको हातमा यो देश जानेवाला छ। यो चुनाव भयो भने विदेशीको दास हामी बन्नेवाला छौँ। नेपाली कहिले दास भएन, कहिले हुँदैन, कहिले हुनेवाला छैन। यस कारणले गर्दा म के भन्न चाहन्छु भने साथीहरू हेर्नुहोस्, तपाईँलाई चोरलाई रक्सी, सन्तलाई दासी, लोभीलाई धन र शासकको अहङ्कार संसारमा सबभन्दा घातक हो। अहिलेका यी शासकहरूको जुन अहङ्कार छ, नेपाली जनतालाई सधैँ दबाएर, नेपाली जनतालाई सधैँ दमन गरेर, नेपाली जनतालाई सधैँ दास बनाएर यो देशमा यदि शासन गर्ने कसैले सोचेको छ भने त्यो शासन गर्ने सपना त्याग्दिउँ, किनभने नेपाली उठिसके, नेपाली जागिसके। यो आज यो भक्तपुर दरबार स्क्वायरको 375 वर्षको इतिहासमा नेपाल मण्डलको राजधानी थियो साथीहरू, त्यो नबिर्स्यौँ। यो भूमिप्रति आज हामी कसम खाएर भनौँ, यो देश बनाइन्छ र बचाइन्छ, त्यो हाम्रो सङ्कल्प हुनुपर्छ। त्यस्तो सङ्कल्प नभइकन म अहिले कोही शासकहरूलाई भन्न चाहन्छु, साँच्चीकै तिमीहरू देश लुट्नको लागि गुन्डागर्दी गरेर यो देशमा शासन चलाउन साहस गरेका छौ भने हेर, नेपाली जनता राष्ट्रवादी गुन्डा बन्न हामी तयार छौँ। यो देश बचाउनु छ भने राष्ट्रवादी गुन्डा बन्न यसको नेतृत्व मेरा दाजु दुर्गा प्रसाईजीले गर्नुभएको छ। म पहिला देशको सदस्यको नाताले अहिले उहाँसँग हामी कार्यरत एकता गरेका छौँ। अब दुर्गा प्रसाई एक्लै छैन, एसपी शाह पनि साथमा साथ दिएर हामी अगाडि बढेका छौँ। यस्ता अवसर कहिले आउँदैन साथीहरू, हामी सधैँ गुलाम हुन्छौँ। नेपाली जनता कहिले गुलामी स्वीकारेको छैन। र अब म के भन्न चाहन्छु भने हेर्नु साथीहरू, नेपालको इतिहास पल्टाएर हेरौँ, नेपालको इतिहास पढेर हेरौँ, नेपालको इतिहासमा संसारमा कहिले पनि हेर्नुहोस्, कुनै पनि युनिभर्सिटीमा गएर हेर्नुहोस्, नेपाली कहिले दास भएन। हामीलाई दास बनाउने चेष्टा गरिँदैछ, त्यो दास बनाउने चेष्टा यिनीहरू नगरे हुन्छ। हेर्नुहोस्, भन्छ नि हावाको कुनै मूल्य हुँदैन साथी, तर म भन्छु हावाको मूल्य हुन्छ। त्यो बेलुनमा आउनु पर्यो, त्यो टायरको चक्कामा आउनु पर्यो, त्यो सिलिन्डरमा आउनु पर्यो, बल्ल त्यसको मूल्य हुन्छ। नेपाली जनताको पनि मूल्य छ, मूल्य थियो, मूल्य हुनेवाला छ। यिनीहरू नेपाली जनताको मूल्य अवमूल्यन गरेका छन्। नेपाली जनता जुन दिन आफ्ना साइजमा आयो भने, जुन दिन आफ्नो अस्तित्वमा आयो भने, यिनीहरूको अस्तित्व विहीन बनाउन सङ्कल्प हाम्रो। यिनीहरूलाई यो देशबाट नलखेटिकन साथीहरू देश बन्दैन। विदेशीको दास बन्ने यी दासत्व मानसिकता बोकेका राजनीतिक पार्टीको शासन सत्ता नफलेसम्म यो देश बन्नेवाला छैन साथीहरू। अहिले सुन्दैछ, अहिलेका नयाँ प्रधानमन्त्री भन्नेवालाहरू आज 8-8 करोडको गाडी चढेका छन्। त्यो कुराको प्रश्न त्यो जवाफ दिनुपर्छ। मेरो देश आज 8 रुपियाँको सिटामोल खान नपाएका मेरो देशका नागरिक आज कर्णालीमा मर्नु परेको छ। अनि यस्ता भनौताहरूसँग देश बन्छ साथी? यी देशका द्रोही हुन्। यी देशद्रोहीहरूलाई जबसम्म हामी लखेट्न सक्दैनौँ, जबसम्म हामी यो देशबाट भगाउन सक्दैनौँ, तबसम्म मेरो वास्तविक नेपालीहरू यो देशमा बस्न लायक छैन। हेर्नुहोस्, आज यिनीहरूलाई शासन सत्ता चलाइदिनको लागि मेरा देशका चेलीहरू खानीमा बिक्दिनु पर्ने, यिनीहरूलाई रेमिटेन्स पठाइदिनु पर्ने, यिनीहरूलाई पालिदिनु पर्ने, कदापि साथीहरू, कदापि यो कुरा स्वीकार्य हुँदैन। त्यसकारण म के भन्न चाहन्छु भने साथीहरू, हरेक नेपाली, हरेक गोर्खाली अब उठ। विदेशीहरू साथी बाजा बजाएर देशमा प्रवेश गर्दैनन्, विदेशीहरू बगी चढेर आउँदैनन्, उनीहरू लुसुक्क हाम्रो देशमा पर्छन् र यो देशको शासन सत्ता कब्जा गर्छन्। हामी यति नलिँदैनौँ कि भोलिपल्ट उठ्दाखेरि हामी विदेशी शरणार्थी बनौँ। अब उठ, उठ्ने बेला आएको छ र विदेशीहरूको अस्तित्व समाप्त गर्ने बेला आएको छ। र म एउटा देशभक्त नागरिकको हैसियतले म के भन्न चाहन्छु भने, जागो नेपाल, जागो नेपाली, जय देश।
धेरै धेरै धन्यवाद एसपी शाहज्यू, जो आफ्नो भनाइ पनि राखिदिनु भयो र सब नेपालीलाई एकताको बद्धमा सूत्रमा राखेर चाहिँ देश एकतामा लगाऊ भनेर चाहिँ उहाँले भन्नुभयो। यसै
उहाँले त्यो एउटा जनताको पक्षमा, राजाको पक्षमा एउटा जुन दृढ सङ्कल्पका साथ यो अहिले गणतान्त्रिक सरकारलाई चाहिँ एक किसिमको चाहिँ थ्रेटन दिएको त्यो शक्तिशाली दुर्गा प्रसाई पनि मैले त्यहाँ दिएको छु। उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो आन्दोलन जारी छ। नेपालमा राजा पुनर्स्थापना गर्ने बाटो भनेको शान्तिपूर्ण सडक आन्दोलन नै हो। अर्को कुनै बाटो भोट हालेर नेपालमा राजसत्ता फर्किँदैन। त्यस कारणले म भन्न चाहन्छु, अहिले चुनावमा होमिएका केही दलहरू र हाम्रो यो राष्ट्रिय झन्डा बिर्सिएर चाहिँ पार्टीको झन्डा बोकेर चाहिँ केही स्वार्थमा लागेका युवाहरू बाटो नबिराउन म अनुरोध गर्न चाहन्छु। क्षणिक लोभमा नफस्न म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले होइन काङ्ग्रेस चाहिँदैन, एमाले चाहिँदैन, माओवादी चाहिँदैन भनेर त्यो पार्टीकारले आगो लगाएर केही पनि चाहिँदैन भनेर विध्वंस गरेर लहटेको होइन। त्यो लहटेको नेताको पछाडि, त्यही पार्टीको पछाडि अब किन लागिरहनु भएको छ? यो देश जनताको माग के हो? यो देश जनताको माग भनेको राजा हो। राजा पुनर्स्थापना गर्ने, लोकतन्त्र प्रजातन्त्र कायम गर्ने, अनि बल्ल चुनावमा जाउँला। त्यस कारणले म भन्न चाहन्छु, जनताले अब पनि आँखा नखोल्ने हो भने अहिले मैले देख्छु जहाँ पार्टीको झन्डा बोकेर त्यो 2000को पेट्रोल आउँछ, 5000को आउँछ, के अरे मासु भात पाइन्छ भनेर अब पनि युवाहरूले बाटो बिराएको देख्छु, ती चाहिँ नेपाली होइनन्। म त्यो भन्न चाहन्छु। हामी यो आन्दोलन निरन्तर रूपमा अगाडि बढाउँछौँ। यो सुरुवात भएको छ आज दुर्गा प्रसाई र हामी साई युवा शक्ति बिचको चाहिँ यो कार्यगत एकता भएर राष्ट्र पुनर्स्थापना गर्ने सङ्कल्पसहित अगाडि बढेको छौँ। यसलाई हामी अगाडि बढाउँछौँ। म यहाँको लामो समय लिइरहन चाहिनँ। हामी राष्ट्र पुनर्स्थापना फर्काउँछौँ, कुनै पनि हालतमा फर्काउँछौँ, गणतन्त्र फर्काउँछौँ।
त्यसकारणले भागेको राष्ट्रपति बहिष्कार गरौँ, ज्ञानी सरकारको तेस्रो पटक गति आरोहण गरौँ, त्यो भन्न चाहन्छु। ल यति भन्दा म दुई शब्द अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश, हाम्रो आन्दोलन जारी छ।
ल, युवा शक्तिका अध्यक्ष पशुपति देवकोटाजीलाई यस कोटसभामा आफूले आयोजना गरेको कोटसभामा धेरै धेरै धन्यवाद। यसै गरी प्रमुख अतिथिको रूपमा हामी यहाँ दुर्गा प्रसाईजी हुनुहुन्छ। उहाँ साहसी व्यक्तित्व, नेपालीहरूले तपाईँहरूले बुझ्नुपर्ने एउटा कुरो छ, साहसी व्यक्तित्व, कोही छ निडर भएर चाहिँ आफ्नो कुराहरू राख्न सक्ने, एकजना नागरिक बचाउ अभियानका नामै नागरिक बचाउ, तपाईँहरूले देश नागरिक बचाउ, त्यो भएन भने कोही हुँदैन भन्ने उहाँको नामै छ। यसकारण साहसी व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि यस कार्यक्रममा हामीले धेरै स्वागत पनि गरेका छौँ र उहाँले हामीलाई यात्रामा पनि सहयोग गर्नुभएको छ। त्यसकारण हामी उहाँलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो शब्दहरू र जनताहरूलाई र नागरिकहरूलाई
एसपी शाह बोलाउनु न, एसपी शाह, एसपी शाह प्रखर वक्ता।
हाम्रा एसपी साहबजी कता हुनुहुन्छ? एसपी शाहजी कता हुनुहुन्छ? यहाँ आउनु होला। उहाँ अस्ति भर्खर पनि जेलबाट छुट्नु पनि भएको हो र
ल एसपी शाहजी बोल्नुहोस् त।
हाम्रो एसपी शाहलाई पनि 2 मिनट बोलिदिनको लागि हार्दिक अनुरोध गर्छौँ। एसपी शाहजी।
धन्यवाद। धन्यवाद उद्घोषक मित्र। आज यस सभामा उपस्थित हुने सम्पूर्ण जनसमुदायमा मेरो नमन स्वीकार गर्नुहोला। आज यो देश रोएको छ साथीहरू। हामी के चाहन्छौँ भने हरेक नेपालीको ओठमा त्यो मुस्कान,